ल यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो इटहरीको मेन चोक देख्न सक्नुहुन्छ। यो इटहरीको मेन गोल चोकमा चाहिँ आज यस्तो भइरहेको छ। यहाँ दुईजनाको ज्यान पनि गइसकेको भन्ने जानकारी हामीले पाइसकेको छौँ। र अहिले जुन यो चाहिँ सङ्कटकाल जतिको नै एउटा लागू भइसकेको छ। नेपाल आर्मीको 7वटा गाडी चाहिँ पुरा हतियारसँग चाहिँ मासतिर गइरहेको छ भने यहाँ अघिदेखि क्षति भइरहेको छ, क्षति गरिराख्नु भएको छ। यो चाहिँ सम्पूर्ण नेपाललाई नै घाटा हुने काम भइरहेको छ। र यहाँ सरकार पक्षले चाहिँ एकदम ठुलो गल्ती गरिराख्नु भएको छ। त्यो चाहिँ सरकारले यसरी जनतालाई दबाउन कहिले पनि दबाउनु खोज्नुहुन्न, दबाउनुहुन्न भन्ने हो समग्र हाम्रो बुझाइ। र यसलाई चाहिँ यसरी मर्मत भइरहेको छ है। ल हेर्नु होला इटहरी जुन यहाँ चाहिँ मेयर हेमकर्णको कार्यकक्ष पनि सबै आगो लगाइसकेको छ तल, र यहाँ दुईजनाको ज्यान पनि गइसकेको भन्ने जानकारी आएको छ। र जुन तल निषेधित क्षेत्र को राख्नु भएको छ, त्यहाँ निषेधित क्षेत्र जुन नगरपालिका गेट अगाडि चाहिँ निषेधित क्षेत्र राखिएको देखिराख्नु भएको छ। तपाईँहरूलाई देखाइरहेको छु। अब यसरी यो उहाँहरूले एउटा रिसको आक्रोशले हानिराख्नु भएको छ। अहिले त्यो माथिको भत्केर झऱ्यो भने उहाँ आफैलाई नै ज्यान खतरा हुन्छ। यो कुराहरू चाहिँ अब संयम हुनुपर्ने मैले देखिरहेको छु। ल यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो इटहरीको मेन चोककोमा चाहिँ आगो नै लगाइसकेको छ अहिले चाहिँ। अब यहाँ सरकार पक्षले पनि यसरी गोली चलाउनु नहुने थियो। जब गोली चलाएपछि यहाँ दुईजनाको ज्यान गएपछि आक्रोश भएर यहाँ युवाहरूले चाहिँ यसरी चाहिँ आगो लगाइराख्नु भएको छ। यो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ यो इटहरीको गोल चक्करको यो हो, गोल हो। र यहाँ यो नेपाल आर्मीको जुन यहाँ चाहिँ सङ्कटकाल लागू भएको वाहन भइरहेको छ। नेपाल आर्मीको चाहिँ 7वटा गाडी चाहिँ यसरी पुरै हतियारसँग चाहिँ हिँडिराख्नु भएको छ। यो इटहरीको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। ल सङ्कटकाल सुरु भइसकेको छ इटहरीमा चाहिँ। आज यो जुन सामाजिक सञ्जाल बन्द लगाते जेन्जीले चाहिँ इटहरीमा यसरी चाहिँ ठुलो आन्दोलन थियो। आन्दोलनमा चाहिँ यहाँ धेरै क्षति हुन पुगेको छ है। ल तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मी परिचालित गरिएको छ अहिले। ल यहाँ चाहिँ तार बारिएको छ।
ल देख्न सक्नुहुन्छ पब्लिकहरू, एकदम धेरै माथि घर घर पसल पसल झ्याल झ्यालदेखि पुरै हेरिराख्नु भएको छ। माथि टुप्पो टुप्पोदेखि लिएर सबै घरको छत छत दुलो दुलोमा चाहिँ हुनुहुन्छ यहाँ। अहिले चाहिँ आर्मीको गाडीलाई यसरी बाटो छेकिएको छ र एउटा गाडी चाहिँ पारी छ भने अरू गाडी यता छ।